सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel सोनादा Chronicle, the voice of common people. आजको समाचार। सोनादा मुण्डा कोठीमा कोभिड टीकाकरण साथै आरएटी टेस्ट। दिनाङ्क 10 जुन 2021 को दिन सोनादा मुण्डामा 45 वर्ष माथिकाहरू चिया कमानका श्रमिक साथै अन्यहरूलाई पनि टीकाकरण गरियो। सुकियाबाट बीएमओ साथै बीडीओ आएका थिए। मुण्डा चिया कमानका म्यानेजर साथै पञ्चायतको प्रयासमा आरएटी टेस्ट पनि भयो। यस टीकाकरणको कार्य सम्पन्न गर्नुमा सुरभलिन समितिको ठूलो योगदान रहेको छ। यसमा चिया कमानका म्यानेजर, मुण्डा कोरोना योद्धा सदस्यहरू अनि जनताले सबै विभागहरूलाई धन्यवाद दिएका छन् भने यस्तै कार्य फेरि पनि गरिदियोस् भनी बिन्ती चढाएका छन्। साथै मुण्डाका सबै कोरोना संक्रमित भएकाहरू कोरोना संक्रमित मुक्त भएकोमा सबैलाई बधाई साथै खुसी जाहेर गरेका छन्।
जति पनि आउनु भएको छ सिस्टमेटिक ढङ्गले बसौँ र जुन प्रकारले लिस्ट दिएको छ त्यो लिस्ट हेर्छौँ हामी, टिक मार्क गर्छौँ र यो बेलुका हामी म्यानेजमेन्टलाई पनि बुझाउँछौँ। र नन वर्करले पाउँदैन भन्ने कुरो छैन, तपाईँहरूले पनि पाउनुहुन्छ। तर 300वटा भ्याक्सिन छ बापत त्यहाँबाट उफ्रान्त अब उफ्रियो भने मान्छेले अब लाउनु पाएन, त्यसो पनि तपाईँहरूले मन दुःख चाहिँ अहिले नगर्नुहोस्, बादमा फेरि हामी ल्याउनेछौँ र उहाँ म्यानेजमेन्टहरूको तर्फबाट पनि उहाँहरूले त्यही कुरा राख्नु हुँदैछ र तपाईँहरूलाई यो अगाडि नै हामी सूचना दिएको है तपाईँहरूलाई।
चाहिए, क्योंकि ये आपका 20-25 दिन तक पॉजिटिव आ सकता है, उसको कोई वैल्यू नहीं है। 17 डेज आप रहेगा, आपको थोड़ा उसके बाद पोस्ट कोविड होता है, ठीक है, आपका थोड़ा कॉम्प्लिकेशन हो सकता है, आप थोड़ा घर में बैठ के थोड़ा अलर्ट रहिए, लेकिन आप दूसरों को इम्पैक्ट नहीं करेगा। आइसोलेसन आपका खुद के लिए नहीं, दूसरों के लिए, कि आप दूसरों को मत फैलाइए, कि ये वायरस दूसरों को मत दीजिए। तो ये 17 डेज रहने से बस दूसरों को इम्पैक्ट नहीं करेंगे। आप घूमिए, आपका बाद में अगर कुछ प्रॉब्लम हो तो आपका खुद का होगा, दूसरों का कोई नहीं, ठीक है। तो ये इम्पोर्टेंट है। और एक लोगों को थोड़ा समझाना समझ कुछ है कौन है, एक बार बुला दीजिए, मैं थोड़ा उनको। तो इसमें एक चीज आ जाता है कि टेस्ट कब कराएंगे। आज मान लीजिए इन्होंने कोविड पॉजिटिव है, आज मैं इनका कांटेक्ट में आया, तो मुझे टेस्ट कब करना चाहिए? जो प्रोटोकॉल है कि आपका 5 to 10 days इसके अंदर करना है, क्योंकि क्या है, आज मैं उनका कांटेक्ट में आया, उनका शरीर से मेरा शरीर में वायरस आया, तो उसको तो टाइम लगेगा थोड़ा, वो अपना परिवार बढ़ाएंगे, रेप्लिकेट करेंगे, उनको टाइम लगेगा। एक सर्टेन अमाउंट नहीं होने से हम उनको ट्रेस नहीं कर पाएंगे। तो इसके लिए मिनिमम 5 से 10 दिन, हम स्टैंडर्ड यही पर कर रहे हैं कि 7 दिन, 7 दिन के बाद आपको टेस्ट करना है, क्योंकि उससे पहले करेंगे तो आप नेगेटिव आ जाएंगे, 100% आपका नेगेटिव आ जाएगा। पहले कि आज उनका कॉन्टैक्ट में आया, कल जगह टेस्ट कराया नेगेटिव, फिर हो सकता है बाद में मैं पॉजिटिव हो गया, दूसरों को फैलाऊंगा, मुझे तो पता है कि मैं नेगेटिव आ गया, मैं टेस्ट भी और नहीं कराऊंगा। तो 7 दिन मिनिमम आपको वेट करना है, उसके बाद जाके टेस्ट करना है। और एक है कि डेथ बॉडी जो है, पेशेंट डेथ हो रहा है, उनको जो हैंडल करने के लिए लोग जा रहा है, थोड़ा घबरा रहा है। तो देखिए कोविड ये कैसे स्प्रेड हो रहा है, हमारा सांस से जा रहा है बाहर, मेनली तो यही है ना। तो जो डेथ बॉडी है, जो मर गया है, उनका तो सांस नहीं चल रहा है, तो उनका नज़दीक जाने से उतना रिस्क नहीं है जो कोविड पेशेंट के पास जाने से रिस्क है, ठीक है।
और एक डेड बॉडी कवर का एक है, हम उसके कवर में डाल के आप स्प्रे कर देंगे, ये कर देंगे तो dead body handling patient handling से ज़्यादा सेफ। और एक है कि आपको ये 17 डेज तक आपको आइसोलेसन में रहने के लिए बोल रहा है, तो 17 डेज आइसोलेसन में रहने के बाद दूसरे बार टेस्ट करना ज़रूरी है कि नहीं? हमारा कोई भी हॉस्पिटल कहीं पर भी सेकेंड बार टेस्टिंग करने के लिए कोई ऐसा ये नहीं है कि सेकेंड बार उनको टेस्ट करना पड़ेगा। क्यों नहीं है? क्योंकि हमारा शरीर में वायरस आता है, वो लगभग 10 दिन के अंदर उनका रेप्लिकेट करके वो खुद पे खुद मर जाता है, उनका पार्टिकल रह जाता है। मरने के बाद जो थोड़ा बहुत उनका शरीर बचा उचा वो रह जाता है, वो आपका बहुत दिन तक रह सकता है आपका शरीर में। तो टेस्ट करेंगे वो आपको आके नहीं पॉजिटिव आपको बता सकता है 20-25 दिन तक। लेकिन वो पॉजिटिव होने से क्या है कि आप दूसरों को इन्फेक्ट नहीं करेंगे, आपके अंदर लाइव वायरस नहीं है, वायरस का पार्टिकल है। तो दूसरे बार टेस्ट करने का ज़रूरत नहीं। आप 17 डेज में आइसोलेसन में आप रह गया। आइसोलेसन का मतलब क्या है कि आप लोगों के अंदर मत जाइए, लोगों को स्प्रेड मत कीजिए। तो 17 डेज होने के बाद आपका अंदर अगर वायरस का पार्टिकल है तो वो दूसरों को इन्फेक्ट नहीं करेगा।
जरुरी नहीं है टेस्ट करना,
ज़रूरी नहीं है कोई सेकेंड बार टेस्ट करने का। हमारा गवर्नमेंट प्रोटोकॉल जो भी बोलिए, हमारा हॉस्पिटल कहीं पर भी इसका ज़रूरी नहीं है, ठीक है। तो ये थोड़ा सा ये है कि और एक है, देखिए अभी वैक्सीन सब हम कर रहे हैं, वैक्सीन हम लोगों को चाहिए, लेकिन जब ये पैंडेमिक मतलब ग्लोबली एक इन्फेक्शन जब चल रहा है तब वैक्सीन से ज़्यादा इम्पोर्टेंट है कि आपका पर्सनल प्रोटेक्शन। आप मास्क पहनिए, आप सैनिटाइजर लगाइए, आप सोशल डिस्टेंसिंग मेंटेन कीजिए, ये सबसे इम्पोर्टेंट होता है, ठीक है। तो आप जितना भी है, और कुछ अगर आप लोगों का प्रॉब्लम होता है, मेरा नंबर तो है, आप मुझे फ़ोन कीजिए, पूछिए। और हमारा सुकिया ब्लॉक का एक इमरजेंसी नंबर है कि घर में अगर कोई पेशेंट आइसोलेसन में है तो उनका अगर कुछ प्रॉब्लम हो गया है, उनको हॉस्पिटल में शिफ्ट करना पड़ेगा, तो हमारा सुकिया के इमरजेंसी नंबर पे आप कॉल कर सकते हैं। कॉल कर सकता है नहीं, आप उस नंबर पे कॉल कीजिए, तो हम उनको उधर से लेके जहाँ पर हमारा बेड है, वो डिस्ट्रिक्ट हॉस्पिटल हो, बतासिया सेफ होम हो, त्रिवेणी कोविड हॉस्पिटल हो, हम उधर उनको शिफ्ट कराएंगे, ठीक है। और अभी देखिए आपका गांव इधर बहुत जगह हमारा जीटीए के मतलब बहुत पॉलिटिकल पार्टी है, बहुत सारा सेल्फ हेल्प ग्रुप, एनजीओ है, बहुत लोग है जो अभी ऑक्सीजन आपका घर में दे रहा है कि अगर आपको ऑक्सीजन चाहिए तो उनको कॉल करने से आपके पास शायद उनका नंबर होंगे, तो उनसे वो नंबर लेके, क्योंकि हमारा हॉस्पिटल में ऑक्सीजन कम है ना, तो हम घर में ऑक्सीजन नहीं भेज सकते क्योंकि हॉस्पिटल में पेशेंट आ रहा है, तो हम घर में ऑक्सीजन प्रोवाइड नहीं कर सकते। लेकिन इधर का जो वैराइटीज पार्टी और एनजीओ है उनके पास थोड़ा बहुत ऑक्सीजन वो इमरजेंसी बेसिस में कि आपको अभी ब्रीदिंग प्रॉब्लम हो रहा है, उनको कांटेक्ट करने से वो जाके आपको ऑक्सीजन दे सकते हैं। टेम्पोररी, ये परमानेंट नहीं है कि आपका प्रॉब्लम हो रहा है थोड़ा ऑक्सीजन देके आपको फिर हॉस्पिटल शिफ्ट करना है, उसके लिए हम लोगों को कांटेक्ट कीजिए, हम आपको वो कर देंगे, ठीक। और कुछ प्रॉब्लम हो तो हम तो है, सुकिया ब्लॉक में हमारा पूरा टीम रेडी है, ठीक है। कुछ होने से, और हमारा दाजू भी है, बहुत अच्छा ये हेल्प कर रहा है हमारा इधर पे, ठीक है। तो कुछ भी हो हम लोगों को इन्फॉर्म कीजिए, हम हैं आपके साथ में, ये हमारा ड्यूटी है, रिस्पॉन्सिबिलिटी भी है, ठीक है। Okay, thank you.
Thanks sir.
Thank you.
नमस्कार दाजुलाई पनि ग्राम पञ्चायत আপনার
मुझे क्या लगता है ना कि आप मुझे दे रहा है सही है, लेकिन ये क्यों दे रहा है ना, क्योंकि हमारा जो स्टाफ काम कर रहा है उसके लिए मुझे ये मिल रहा है, तो मुझे लगता है कि ये उनको मिलना चाहिए, क्योंकि वो लोग काम नहीं करेंगे तो मैं अकेला क्या हूँ, बोले मैं तो अकेला कुछ भी नहीं हूँ। हमारा इतना अच्छा काम कर रहा है ये लोग, इतना परफॉर्मेंस कर रहा है, इसीलिए हमारा काम में सुविधा हो रहा है, तो ये उनका क्रेडिट है। ये जो है ये।
विशेष त सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मलाई मेरो नमस्कार। र विशेष चिया बगानवासीको धेरै दिनदेखिको जुन एउटा समस्या माग रहेको थियो कि भ्याक्सिन लगाउनु हामी टाढो टाढो जाँदा धेरै हामीलाई आर्थिक, शारीरिक, मानसिक यो सबैको समस्याहरू भइरहेको हामी कहाँ रिपोर्टहरू आइरहेको थियो। अनि हामी धेरै दिनदेखिको यसलाई प्रयासरत थियौँ।
र यसलाई चिया बगान क्षेत्रमा नै हाम्रो चिया बगानवासीहरूको निम्ति भ्याक्सिनेसनको प्रबन्ध हुनुपर्छ भन्ने हामी धेरै दिनदेखिको यो हामीलाई मनमा लागेको कुरो थियो र यसैको फलस्वरूप विशेष आज यहाँ मुण्डा कोठी चिया बगानमा जुन भ्याक्सिनेसनको कार्यक्रम सम्पन्न भयो, यसको निम्ति म प्रथम त हाम्रा जिटिएका भूतपूर्व अध्यक्ष श्रीमान अनित थापाज्यू, दार्जिलिङ जिल्ला शासक, यहाँ हाम्रो सुकिया पोखरी खण्ड प्राथमिक खण्डका हाम्रो स्वास्थ्य केन्द्रका डाक्टर बुद्धदेव विश्वासज्यू, हाम्रो बिडिओ जोरबङ्गलो सुकिया पोखरी इमरुल इस्लाम साहब लगायत सम्पूर्ण यहाँ जति पनि आज यो हाम्रो चिया बगानवासीको निम्ति आएर स्वास्थ्य कर्मीहरू बिहानदेखि जुन लगातार रूपमा खटिरहनु भएको छ, उहाँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो सहयोगले आज हामीलाई हाम्रो चिया बगानवासीहरूलाई धेरै राहत पुगेको हामीले महसुस गरेको छौँ। धन्यवाद।
र विशेष गरेर है अब आज जुन प्रकारको यहाँ स्वाब टेस्ट गर्ने कार्यक्रम सम्पन्न भयो, त्यो स्वाब टेस्टमा विगत दिनाङ्क 15 तारिक अनि 25 तारिक, 15 तारिक एकजना अनि 25 तारिक चाहिँ सायद हाम्रो 12 जना कोभिड पोजिटिभ पेसेन्टहरू हाम्रै मुण्डाकोठी देवस्थान ग्रामबाट निस्किएको थियो भने जसले हामीलाई पूर्ण अब सन्तासमय बनाएको थियो। गाउँको वातावरण, मुण्डाकोठीको वातावरण नै एउटा सन्तासमय भएर गएको थियो। तर उहाँहरूलाई हामीले एउटा ग्राम सुधार समितिको पक्षबाट अनि 6वटा समाजको संयुक्त एउटा जनकल्याण सङ्घ समितिको पक्षबाट उहाँहरूलाई एउटा होम क्वारेन्टाइन गर्ने काम हामीले गरेको थियौँ र उहाँको क्वारेन्टाइनको म्याद पूर्ण भएको दिनमा नै आज यहाँ फेरि एउटा स्वाब टेस्ट गर्ने मौका हामीले पायौँ। र उक्त ती पेसेन्टहरू जति पनि हाम्रो गाउँका कोभिड पेसेन्टहरू थिए अनि अन्य गाउँका पनि हाम्रा कोभिड पेसेन्ट दाजुभाइ दिदीबहिनीहरू थिए, उहाँहरूको आज टेस्टमा पूर्ण रूपले एउटा नेगेटिभ निस्केकोमा हामी सबै नै धेरै धेरै खुसी जाहेर गर्दछौँ। अनि आजको टेस्टमा यसो सुन्नुमा अब जति पनि टेस्ट भयो त्यसमा कसैको पनि सायद एउटा पोजिटिभ केस यहाँ निस्केको सुन्न सकेनौँ र अब चाहिँ सायद हामी प्राय प्राय मुण्डाकोठी नै एउटा कोरोना मुक्त भयौँ कि भन्ने एउटा हामीले आशा साँचेका छौँ। अनि भगवान्प्रति पनि यही प्रार्थना गर्छौँ कि फेरि फेरि यो सन्तासमय रोगले चाहिँ व्यक्ति विशेषलाई मात्र नभएर समग्र मुण्डाकोठीलाई नै अतिक्रमण नगरोस् भन्ने एउटा भगवान्प्रति प्रार्थना चढाउँदै र भाइले पनि यो एउटा मिडिया रिपोर्टमा यो विषयवस्तु राखिदिनुहोस् भन्ने एउटा अनुरोध राखिदिनु भएकोमा भाइ स्वयं भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज यो ब्लकद्वारा सुकिया पोखरीद्वारा भ्याक्सिनको प्रोग्राम यहाँ क्याम्प राखेको छ। आज मोटामोटी तपाईँको 300 जनाले भ्याक्सिन जो आफ्नो वर्कर छ, फर्स्ट प्रायोरिटी अपने गार्डनको जो वर्कर छ उसले फर्स्ट प्रायोरिटीमा लिएको छ। वर्करले दिएपछि उसके बाद नन वर्करले भी भ्याक्सिन दिएको छ। और अघि मेरो बीएमओ से भी बात भयो कि नेक्स्ट क्याम्प कहिले राख्ने, तो यो सकेपछि नेक्स्टको डेट केही अहिले फाइनल गरेको छैन। वो टाइम पीरियड में जब स्कीम आउँछ उस हिसाब से प्रोग्राम हुन्छ त बताउँछ। आजको सबसे राम्रो कुरा यो भयो कि मुन्डा में आज र्यापिड टेस्ट भी थियो। टेस्ट में आज एकजना भी पोजिटिभ केस त्यस्तो निक्लेन, सब टोटल केस नेगेटिभ छ। अब मुन्डाको लागि राम्रो भयो कि 300 जना अस्ति भी तपाईँको फर्स्ट भ्याक्सिन जो भएको थियो मार्च में, उसको सेकेन्ड डोज भी भयो। यो 3 जना लगायत मोटामोटी तपाईँको 550 जनाको भ्याक्सिनेसनको काम भइसकेको छ। यसको लागि म बिएमओ सुकिया पोखरी, यहाँको जनता, यहाँको हम लोगको कोरोना कमिटी सबैजनाले म धन्यवाद दिन्छु। Thank you.
Sir, जुन चाहिँ अस्ति पोजिटिभ आउने थियो नि, तिनीहरू पनि सबै नेगेटिभ आयो कि अरू फर्दर अरू नेगेटिभ आएको आजको टेस्टमा?
अब त्यहाँको अस्ति जो तपाईँको पोजिटिभ केस थियो सबैजना नेगेटिभ भयो। उसमें जो फर्स्ट में शुरू में 13 जना जो आएको थियो त्यो काम में भी आयो, नेगेटिभ भएर आफ्नो नर्मल काम में वर्किङ पीरियड में काम में भी आउँदैछ। उसके बाद भी जतिजना अस्ति 18 जनाको पोजिटिभ केस थियो त्यो भी नेगेटिभ आयो। अहिले तपाईँको मुन्डामा कोही पोजिटिभ केस आज भेटेको छैन। अस्ति भी जो पोजिटिभ केस उसको भी नेगेटिभ भयो।
तपाईँ भ्याक्सिन लगाएर आउनुभएको?
हजुर,
यो तपाईँ टी गार्डनमा वर्कर
वर्कर, टी गार्डनको वर्कर हुँ।
यो भ्याक्सिनको विषयमा के भन्नु?
अब यो भ्याक्सिन जुन चाहिँ भ्याक्सिन यो हामीलाई हेल्थबाट गरिरहेको छ है, हामी सबै हेल्थ परिवारलाई धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि हाम्रो वर्करहरू छ सबैले नै अब भ्याक्सिन लिनुपर्छ अनि सबैलाई नै पुग्ने घरले फेरि भविष्यमा पनि हुनुपर्छ र हामी वर्करको तर्फबाट यो हेल्थ यो जति भ्याक्सिन पार्टी भ्याक्सिन यहाँ आइरहेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन चाहिँ भ्याक्सिन यहाँ हामीलाई कमानको वर्कर मुन्डाकोटीको जनतालाई यहाँ ल्याउनुमा हाम्रो म्यानेजर लगायत पञ्चायतका कार्यकर्ताहरूको ठुलो भूमिका रहेको छ। उहाँलाई हामी मुन्डाकोटीको जनताको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भविष्यमा यस्तो कार्यक्रमहरू उहाँहरूको तर्फबाट हामी आशा गर्नेछौँ र भविष्यमा पनि फेरि फेरि पनि सेकेन्ड डोज या जति पनि हाम्रो जति पनि भ्याक्सिन यहाँ नपाउने हाम्रो वर्करहरू छ उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो भ्याक्सिन लगाइदियो भने हामी अझै कृतज्ञता व्यक्त गर्नेछौँ भन्दै मेरो यो छोटो भए विशेष।
विशेष गरी आज जुन चाहिँ मुन्डाकोटीमा कोभिड-19को भ्याक्सिनेसन कार्यक्रम थियो अनि साथसाथै पञ्चायत मार्फतबाटदेखि लिएको ऱ्याट टेस्ट पनि थियो र यसपालि मुन्डाकोटीमा कुनै पनि केस प्रायः त नै होइन पोजिटिभ आएन र त्यसले गर्दा जति पनि यहाँ भ्याक्सिन हान्ने हाम्रो वर्कर्सहरू छ अनि नन वर्कर्सहरू उहाँहरूले क्रमबद्धले भ्याक्सिन पाइसकेको छ। त्यसले गर्दा हामी बिएचएमआई सुखिया पोखरीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथसाथै मुन्डाकोठी प्रबन्धक म्यानेजमेन्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै आज यस भ्याक्सिनेसन कार्यमा खटिने हाम्रा भोलिन्टियर्स भाइहरू जो 18-19 जना छन् उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो भोलिन्टियर्स पक्षबाटै म राख्न चाहन्छु।
नमस्कार। र विशेष आज यो मुन्डाकोटीको खेल मैदान अनि प्राइमेरी स्कुलको परिसरमा जुन चाहिँ अहिले हामी ग्रसित छौँ कोभिडको यो यस टाइममा र मुन्डाकोटीमा हाम्रो जुन चाहिँ कोभिड-19को एउटा जुन चाहिँ भनौँ सङ्ख्या धेरै नै बढेको कारणले गर्दा हामीले आज पनि हाम्रो यहाँ आरएटी टेस्ट पनि ल्याएका थियौँ। साथसाथै हाम्रो यहाँ भ्याक्सिनेसन काम पनि भइरहेको छ। र विशेष कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि जुन टेस्टहरू गरियो आज हामीसँग नेगेटिभ नै भएको हामीले जानकारी पाए पश्चात हामी धेरै खुसी छौँ। सम्पूर्ण हाम्रा मुन्डाकोटीका सम्पूर्ण मानिसहरूले आफ्नो यो पेन्डेमिक समयमा आफ्नो एउटा जिम्मेवारी लिएर घरमै बसेर कतिवटा कुरो आफूले मेन्टेन गरे अनि यो कोभिडलाई अलिकति हामीले भनौँ यहाँबाट हामी अलिकति वञ्चित हुन सक्यौँ, धेरै खुसी लागेको छ। र विशेष कुरो जुन प्रकारको आजको यस कार्यक्रममा हामीलाई यसरी जुन चाहिँ भ्याक्सिनेसनको काममा हाम्रा हेल्थ कर्मीहरू तर्फबाट जुन प्रकारको हामीलाई एउटा उहाँहरूले आजको यस कार्यक्रमलाई सफल गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै मुन्डाकोटी हाम्रा म्यानेजमेन्टतर्फलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी कतिवटा कुरोलाई आजको यो कोभिड-19 को जुन एउटा कालमा हामी सचेत बनौँ र सचेत बनेर आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने सोच राख्दै अनि सम्पूर्ण आज भोलिन्टियर्स हाम्रा जुन चाहिँ भाइहरू दाजुहरू खट्नुभयो उहाँलाई पनि मुनि मुनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी जुन प्रकारको आजको यो कार्यक्रमलाई सफल भएको हामी एकदमै हर्षसाथ भनौँ खुसी साथ नै हामी एउटा के भनौँ आज कार्यक्रम सफल भएको हामी घोषणा गर्छौँ।
र सबैभन्दा पहिला है हाम्रो पहिला चाहिँ हाम्रो अब मिडियाको भाइहरूलाई, सोनादा क्रोनिकलबाट आउनुभएका भाइहरूलाई हाम्रो जुन चाहिँ मुण्डाकोठी कोभिड भोलिन्टियर हाम्रो ग्रुप छ, यो ग्रुपको तर्फबाट तपाईँहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अनि त्यसै गरी जसरी यहाँनिर अहिले तपाईँहरू सबैले देखिरहनु भएको छ है, यहाँनिर जुन चाहिँ एउटा मुण्डाकोठीमा भोलिन्टियर उयसको के अरे भ्याक्सिनको जुन चाहिँ कोभिड भ्याक्सिनको यहाँनिर कार्यक्रम भइरहेको छ, कोभिड भ्याक्सिनको कार्यक्रम भइरहेको छ। त्यसको निम्ति हामी मुण्डाकोठी कोभिड भोलिन्टियरद्वारा हामीले धेरै अघिदेखि नै यो जुन चाहिँ हाम्रो मुण्डाकोठीमा कोभिड भ्याक्सिन होस् भनेर हामीले यो पहल सुरु गरेका थियौँ र त्यसरी नै हाम्रो अपिलहरू सुनिदिएर हाम्रो यहाँनिर आज मुण्डाकोठीमा कोभिड भ्याक्सिनको यहाँनिर हामीलाई सुविधा जुन प्रकारले उपलब्ध गराइदिनु भयो, जसको निम्ति हामी एकदमै आभारी छौँ र उहाँ जुन जुन सम्बन्धित विभागलाई हामी धन्यवाद नदिकन सक्दैनौँ। र त्यसै कारण हामीले जुन चाहिँ हामीले यहाँनिर आज भ्याक्सिन ल्याउनुमा हाम्रो जो कति हाम्रो डिपार्टमेन्टकोहरूले उहाँहरूले हामीलाई जुन हिसाबले सहयोग गर्नुभएको छ, जसको निम्ति हाम्रो बिएमओ हुनुहुन्छ, सुखिया ब्लक खण्ड अधिकारी बिडिओ साहब हुनुहुन्छ है, त्यसै गरी जोरबङ्गला बाट आउनुभएका थाना ओसी हुनुहुन्छ, अनि हाम्रो सुखिया सोनादा प्रशासनबाट हुनुहुन्छ हाम्रो, त्यसै गरी हाम्रो मुण्डाकोठी प्रबन्धक साहेब हुनुहुन्छ, अनि हाम्रो सर्भिलेन्स कमिटीका राजेश चौहानज्यू हुनुहुन्छ है। अनि उहाँहरूलाई हामीले एकदमै आन्तरिक हृदयबाट नै आज हामीलाई जुन हिसाबले यहाँनिर सुविधा उपलब्ध गराइदिनु भयो भ्याक्सिनको, त्यसको निम्ति हामी एकदमै कोभिड मुण्डाकोठी कोभिड भोलिन्टियरको पक्षबाट एकदमै हामी उहाँहरूप्रति आभारी व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो जिटिए पूर्व चेयरम्यान अनि अहिले हाम्रो हालको है महासचिव हुनुहुन्छ अनित थापाज्यू, उहाँहरूलाई हामीले अगुवै उहाँहरूलाई यो अपिल गरिसकेका थियौँ। सर्भिलेन्स कमिटीलाई पनि हाम्रो जुन चाहिँ सर्भिलेन्स कमिटीका हाम्रो प्रेसिडेन्ट भनौँ, उहाँ जुन हिसाबले यहाँ खटिरहनु भएको छ राजेश चौहानज्यू, उहाँलाई हामीले धेरै अघिदेखि नै यो मुण्डाकोठीमा हाम्रो धेरै पोजिटिभहरू भएर रेड जोनमा परेको हुनाले गर्दाखेरि यहाँनिर भ्याक्सिनको एकदमै जरुरी छ भनेर हामीले उहाँहरूलाई अपिल गर्दाखेरि उहाँहरूले सम्पूर्ण डिपार्टमेन्ट सम्बन्धित विभागमा पुऱ्याएर चाहिँ यसरी आज हाम्रो मुण्डाकोठीमा सुविधा जुन प्रकारको भ्याक्सिनको सुविधा उपलब्ध गरिदिनु भयो, यसको निम्ति हामी भोलिन्टियरको पक्षबाट एकदमै हामी कृतज्ञता प्रकट गर्दछौँ। सर त्यसरी नै आज हाम्रो यहाँनिर स्वाब टेस्ट पनि भयो, यसको निम्ति हाम्रो मुण्डाकोठी ग्राम पञ्चायतले पूर्ण भूमिका निभाएको छ है, र उहाँहरूलाई पनि हामी उहाँहरूको पहलमा नै यहाँनिर एउटा स्वाब टेस्टको कार्यक्रम पनि भयो। त्यसमा हाम्रो अब पोजिटिभ त प्रायः भएन भनौँ, आज मुन्डामा दुईजना चाहिँ पोजिटिभ भएछ र प्रायः अब नेगेटिभकै रिपोर्टहरू आयो है। र उहाँहरू सम्बन्धित जुन विभागबाट उहाँहरू हेल्थ वर्करहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट नै धन्यवाद ज्ञापन गर्दछौँ। अनि हामी विशेष डिपार्टमेन्टलाई के कुरा राख्न चाहन्छौँ भन्दाखेरि आज हाम्रो यहाँनिर 300वटा भ्याक्सिनको कोटा थिएछ र यहाँनिर अहिलेसम्म पनि लगाउने कार्यक्रम भइरहेको छ। हुनसक्छ अब अहिले कति टाइमहरू लाग्ला है, 300 कोटा हामी यहाँ आज पुरा गर्ने नै छौँ र आज जति पनि पुग्दैन हाम्रो वर्कर्सदेखि लिएर हाम्रो ग्राम पञ्चायत बासिन्दाहरू जतिलाई पनि पुग्दैन उहाँहरूलाई फेरि नेक्स्ट डेट मिलाएर फेरि भ्याक्सिनको प्रबन्ध गरिदिनुहुन्छ भन्ने हामी फेरि त्यसरी पूर्ण उहाँहरूप्रति आशा राखेका छौँ। अनि यो जुन चाहिँ आज 45 एबभ मात्र यहाँनिर भ्याक्सिन लगाउने कार्यक्रम भयो, अनि आउँदो दिनमा 18 प्लस है, 18देखि 45 भित्रकोलाई पनि एउटा भ्याक्सिनको प्रबन्ध मिलाइदिनु हुनेछ भन्ने हामी मुण्डाकोठी कोभिड भोलिन्टियरको पक्षबाट चाहिँ एकदमै आशा राखेका छौँ।
मिडियाका भाइहरूलाई म के विशेष के छोडियो भनेदेखि हाम्रा अब आज यो जुन कार्यक्रम हाम्रो सफलीभूत भयो है, यसमा हाम्रा यो प्राथमिक स्कुलका हाम्रा प्रधान अध्यापक श्री प्रकाश राईज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले अब स्कुललाई अब पूर्ण रूपले यो कार्यक्रमको निम्ति यो जुन चाहिँ भ्याक्सिनेसन कार्यक्रम साथै हाम्रो अब यहाँ सर्कल अफिस हामीले चलायौँ र उहाँले अब हामीलाई दिनुभयो है। साथसाथै हामी अर्को के र उहाँहरूलाई धन्यवाद दिँदै हामी फेरि पनि यस्तो कार्यक्रम यहाँ हामी, किनभने हाम्रो कतिजना मान्छेहरू त यहाँ छोडिएको छ र त्यसले गर्दाखेरि अब 300ले त मुन्डामा नहुने हो र अब फेरि आउँदो दिनहरूमा पनि उहाँहरूले यस्तै हामीले जुन गरेको पहललाई उहाँले स्वीकारेर फेरि पनि हामीलाई दिनुहुन्छ भन्ने आशा राख्दछौँ। र हाम्रो विशेष यहाँ आशाकर्मीहरू, आइसिडिएसहरू पनि अब उहाँहरू खटिरहनु भएको छ र उहाँहरूलाई पनि हामी धेरै धेरै हाम्रो पक्षबाट धन्यवाद दिन चाहन्छौँ।